हेलो साथीहरू नमस्कार। आज भने हामीले तरुल खन्न लागेको। के तरुल भन्छ अरे बुढियालाई? घैटे तरुल होइन? घैटे तरुल भन्छ होला। घर तरुल त अलि गहिरो ठुलो हुन्छ, खासै छैन आजकल। पहिले पहिले हाम्रो घरमा धेरै हुने गर्थ्यो, आजकल छैन। यसो अहिले साल पनि यसो एक छाक चाखौँ भनेर यसो हल्का खन्न लागेको। म खन्दैछु, भिडियो देखाउँदैछु हजुरहरूलाई। सम्पूर्णले हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्नु चाहिँ नभुल्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। हस् त। पछ्यौको साग होइन, साग पकाउनुहोस् बुढी, एक छाक पनि पकाएर खानिदिनुहोस् है मलाई त। आए
एक दिन पकाएर बिहान आउँदा बेलुकी पकाउनु।
चट्ट पारेर पकाउँदा साग खानुपर्छ अरे हो। यो बडा हरियो हरियो रहेछ, अझै पाकेको रहन्छ। साथीहरू यत्नै रहेछ एउटा ठुलो छैन क्या है, एकै ठाउँबाट मात्र नभएर अहिले यसो यति मात्रै हो, अन्त छैन।
खै थाहा भएन।
थाहा भएन रे, लागेको छ। सिस्नो रहेछ यार, सिस्नो अलिक पोल्यो।
त्यत्रो भएर भइगयो त।
खानालाई त हुन्छ, अन्त छैन भनेर सोधेको थियो। खानालाई चाहिँ यति भइहाल्छ।
थाहा भएन हौ।
हो ढुङ्गाको छ त। त कहाँ छ त? टुक्का टुक्का आमा आयो आयो आयो। ल साथीहरू घैटे तरुल खनिसक्यौँ हामीले, यत्रो रहेछ। टुप्पा काट्टु क्या होइन, यसलाई लगाइदिनु। यत्रो लगाइदिन्छ नि त। भात खाइस् आमे?
पानी खानुहुन्छ?
त्यो बोक्रा फेरि साथीहरू, यो घैटे तरुल, त्यसलाई यसको धेरै प्रकारहरू बनाउन सकिन्छ, जस्तै उसिनेर खान नि सकिन्छ, योबाट तरकारी बनाउन नि सकिन्छ, यसको रोटी बनाएर नि खान सकिन्छ। हस् त, धन्यवाद।